हजुरको आशीर्वादले आज म राजा हुने सौभाग्य पाएको छु भनेर स्तुति नि गाए, हजुरलाई सुनाऊ भनी दौडी दौडी आए। अब कतिखेर मातालाई जाउँ र घर जाउँ र मातालाई सुनाऊ भनेर उहाँलाई एकदमै हतार भइरहेको थियो। हजुरलाई सुनाऊ भनी दौडी दौडी आए, जानुपर्छ हात्ती भएतिर मैले पनि, आशीर्वाद दिनुस् माता राजा भएस भनी। नारायण राम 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 पाउमा परेर, जोडी दुवै हात माग्छन् आशीर्वाद पाउमा परेर, जोडी दुवै हात माग्छन् आशीर्वाद पाउमा परेर। नारायण नवराजको कुरा सुनि आनन्दले मन, माताजीलाई धेरै आनन्द आयो गोमालाई आफ्नो छोराको त्यस्तो राम्रो कुरा सुनेर। श्री स्वस्थानी मातालाई सम्झिएर धन, धन्य श्री स्वस्थानी माई, मेरो आज व्रतको प्रभाव मलाई दिनुभयो, मलाई आशीर्वाद दिनुभयो, वरदान दिनुभयो भनेर धेरै खुसी हुनुभयो। आशीर्वाद हरिहरका वरदानले लावण्य देश गएस, अब आशीर्वाद दिनुहुन्छ। आशीर्वाद दिन्छु पुत्र तिमी राजा भएस। नारायण राम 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 लागिन भन्नलाई, हरसाई मन गरिकन लागिन भन्नलाई। नारायण श्री स्वस्थानी परमेश्वरी मनले सम्झिएर, जे जे राम्रो भएको छ, एकदम तेजस्वी हुनुभएको छ, वरदान पाउनु भएको छ, सबै श्री स्वस्थानी माताको प्रभाव छ हैन। श्री स्वस्थानी परमेश्वरी मनले सम्झिएर माताका ती चरणमा प्रणाम गरी हेर, गोमासँग बिदा मागी नवराज गए, जताबाट हात्ती आछ उतै जाँदा भए। नारायण राम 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 हेर्न भनेर, हात्ती कता जान्छ कसलाई राजा छान्छ हेर्न भनेर। नारायण अब उता फेरि लावण्य देशका प्रजाहरू चाहिँ थरी थरीका नाना वस्त्र अलंकार एकदम सजी सजाउ भएर आउनु भएको छ है सबैजना। धेरै हुनुहुन्छ, एकदम धेरै, अब एउटा देशकै मान्छे हुनुहुन्छ। अनि म राजा हुन पाउँछु कि भन्ने आशले आउनु भएको छ सबैजना। थरी थरी गहना र कपडा पहिरिएर सारा लोक आएका छन् राजा बन्न हेर। हुन पाए राजा बन्ने नभए रमिता, के भयो त, हुन पाए राजै भइदिउँला, नभए रमिता भयो नि त, हेर्न पाइयो नि त होइन। हुन पाए राजा बन्ने नभए रमिता, हिँड्न लागे हात्तीसँग हात्ती जान्छ जता। ल मैला आएर माला लगाइदिन्छ कि भनेर के। नारायण राम राम।